जबसम्म स्थानीय स्तर बलियो हुँदैन तबसम्म प्रजातन्त्र कहिले पनि बलियो हुँदैन। प्रजातन्त्र हामीले पढेको र भोग्न नपाएको प्रजातन्त्र हाम्रो थियो भने पनि हुन्छ। बीसौँ वर्षसम्म स्थानीय निकायको चुनावसम्म हुन नहुने, हुन नसक्ने जुन परिस्थितिहरू हाम्रो निर्माण भयो, त्यसले प्रजातन्त्र उधारो हुँदै गयो, पर पर पर्दै गयो, जनता र नेताको बिचमा सम्बन्ध विच्छेद हुँदै गयो र प्रजातन्त्र वास्तवमा भोग्न पाइने हो कि होइन भन्ने किसिमको एउटा वितृष्णा उत्पन्न भइरहेको थियो। अहिलेको यो निर्वाचनले, हुन त यो निर्वाचन धेरै अप्ठ्यारो अवस्थाबाट पार गरेर आजको बिन्दुमा आइपुगेको छ, तर यो निर्वाचनले धेरै आशा जगाएको छ। प्रजातन्त्रको भविष्यलाई पनि धेरै यसले निश्चितता प्रदान गरेको छ र जनतामा हर घरमा पनि यसले आफ्नो चाहिँ समस्याको सिधा सम्बोधन हुन सक्ने सम्भावनाहरू छ भनेर यसलाई सम्झिन चाहिँ सक्ने अवस्थाहरू आएको छ। यो सुखद परिस्थिति छ। तर यो सुखद परिस्थिति सँगसँगै यहाँहरूसँग धेरै अपेक्षाहरू छ। जस्तो कि अघि कृष्णमानजीले भन्नुभयो, सजिलो छैन। यहाँहरूलाई जुन भूमिकाहरू चाहिँ दिइएको छ त्यो सजिलो छैन। अघि हाम्रो कृष्णप्रसाद सापकोटाजीले जुन फेरिस पढ्नुभयो नि, त्यो राज्य चाहिँ बीसौँ वर्षदेखि राज्य काजकाज चलाएर आएको मान्छेलाई पनि त्यो गाह्रो छ, सम्झिन गाह्रो छ, गर्न गाह्रो छ र त्यसको परिणाममा पुर्याउन पनि गाह्रो छ भने मलाई थाहा छैन। यहाँहरूमध्ये कतिपय त अगाडि पनि यो जनप्रतिनिधिको हैसियतमा, स्थानीय निकायको प्रतिनिधिको हैसियतमा काम गरिसक्नु भएको व्यक्तित्व पनि हुँदो रहेछ। उहाँलाई अलिकता सजिलो होला, तर धेरै त म नयाँ हुनुहुन्छ जस्तो मलाई लाग्दछ। नयाँ परिवेशमा हामीले यो जिम्मेवारी लिएका छौँ र यो जिम्मेवारी पुरा गर्नलाई धेरै ठुलो चुनौती छ र हामीले धेरै ठुलो चुनौतीलाई हामी स्वीकार गरेका छौँ। युद्ध स्तरमा काम गर्नुपर्ने त्यो जिम्मेवारी स्वीकार गरेका छौँ भन्ने मलाई लाग्दछ।